दोस्रो विश्वयुद्ध आखिर सुरु भयो कसरी? यो कुनै एक दिन वा एउटा घटनाको परिणाम थिएन। यो त वर्षौंसम्म चलेका घटनाहरूको एउटा यस्तो श्रृङ्खला थियो जसले बिस्तारै बिस्तारै संसारलाई इतिहासकै सबैभन्दा विनाशकारी युद्धमा धकेल्यो। आउनुहोस्, आज हामी ती कारणहरूलाई एक एक गरी केलाएर हेरौं।
पहिलो विश्वयुद्धलाई त सबै युद्ध अन्त्य गर्ने युद्ध भनिएको थियो। कस्तो ठूलो आशा! तर सोचौं त, जम्मा 20 वर्षपछि नै संसार फेरि अर्को, अझ त्योभन्दा पनि भयानक युद्धमा कसरी फस्न पुग्यो? हो, यो कथाको सुरुवात पनि पहिलो विश्वयुद्धको अन्त्यबाटै हुन्छ।
भनिन्छ नि, दोस्रो विश्वयुद्धको बिउ त पहिलो विश्वयुद्ध सकिएकै दिन रोपिएको थियो र त्यो रोपिएको थियो एउटा शान्ति सन्धिमा, जसले स्थायी शान्ति दिनुको साटो भविष्यको द्वन्द्वको लागि जमिन तयार गरिदियो।
र त्यो बिउ थियो 28 जुन 1919मा हस्ताक्षर भएको भर्सेलिजको सन्धि। नाममा शान्ति सन्धि थियो, तर वास्तवमा यसले शान्तिको सट्टा बदलाको भावनालाई जन्म दियो र यही नै भविष्यको द्वन्द्वको सबैभन्दा ठूलो कारण बन्न पुग्यो।
भयो के भने यो सन्धिले पहिलो विश्वयुद्धको सम्पूर्ण दोष जर्मनीको थाप्लोमा हालिदियो। जर्मनीमाथि यति कठोर आर्थिक र सैन्य प्रतिबन्धहरू लगाइयो कि यसले जर्मन जनतामा गहिरो अपमान र बदलाको भावना जगायो र त्यो आगो वर्षौंसम्म भित्रभित्रै सल्किरह्यो।
कल्पना गरौँ त, जर्मनीको सेनालाई एकदमै कमजोर बनाइयो, उसका महत्त्वपूर्ण भूभागहरू खोसियो र राष्ट्रिय रूपमै अपमानित गरियो। हो, यही असन्तुष्टि र आक्रोशको जगमा उभिएर हिटलर जस्ता उग्रवादी नेताहरू सत्तामा पुगेका थिए।
अब हेर्नुहोस्, एकातिर जर्मनीमा असन्तुष्टिको आगो सल्किँदै थियो भने अर्कोतिर विश्वलाई यस्तै द्वन्द्वबाट बचाउन भनेर स्थापना गरिएका संस्थाहरू आफै असफल हुँदै थिए। आर्थिक सङ्कटले थलिएको विश्वमा शान्ति कायम गर्न तिनीहरू शक्तिहीन साबित भए।
युद्ध रोक्ने उद्देश्यले राष्ट्रसङ्घ अर्थात् लिग अफ नेसन्सको स्थापना गरिएको थियो। तर विडम्बना के भने यससँग आफ्नै नियमहरू लागू गर्ने कुनै वास्तविक शक्ति नै थिएन। यो त भनौँ न दाँत नभएको बाघ जस्तै थियो।
राष्ट्रसङ्घ कति कमजोर थियो भन्ने कुरा त यी घटनाहरूबाटै छर्लङ्ग हुन्छ। जापान, इटाली र जर्मनीले खुले आक्रमण गर्दा पनि राष्ट्रसङ्घले हेरेर बस्नु बाहेक केही गर्न सकेन। हरेक असफलतासँगै तानाशाहहरूको मनोबल बढ्दै गयो र विश्वयुद्धको झन्झन नजिक पुग्दै गयो।
यति मात्रै कहाँ हो र, पहिलो विश्वयुद्धले दिएको घाउमाथि नुन छर्कन आइपुग्यो विश्वव्यापी आर्थिक मन्दी। यसले विश्वभरि यस्तो निराशा, आक्रोश र बेरोजगारी फैलायो कि मानिसहरूले आफ्नो सरकारमाथिकै विश्वास गुमाउन थालेका थिए।
अब जब फ्याक्ट्रीहरू बन्द भए, काम पाइन छोडियो, युवाहरूका लागि सेनामा भर्ना हुनु एउटा आकर्षक विकल्प बन्यो र सरकारहरूका लागि पनि यो आफ्नो सैन्य शक्ति बढाउने सुनौलो अवसर थियो। यसरी आर्थिक सङ्कटले नै सैन्यवादको आगोमा घिउ थप्ने काम गर्यो।
ल हेर्नुस्, माहौल कस्तो बन्यो। एकातिर अपमान, अर्कोतिर आर्थिक सङ्कट र अस्थिरता। यस्तो बेला मानिसहरूलाई के चाहिन्छ? एक बलियो नेताको खोजी। हो, यही मौकाको फाइदा उठाएर केही आक्रामक नेताहरू सत्तामा आए, जसले संसारको नक्सा नै बदल्ने वाचा गरे
र मैदानमा उत्रिए। जर्मनीमा एडल्फ हिटलर, इटालीमा बेनिटो मुसोलिनी र स्पेनमा जेनरल फ्र्याङ्को जस्ता तानाशाहहरू। उनीहरूले लोकतन्त्रलाई कुल्चेर सम्पूर्ण शक्ति आफ्नो हातमा लिए र राष्ट्रलाई आफ्नो इच्छाअनुसार चलाउन थाले।
यी तानाशाहहरूको एजेन्डा एकदमै सिधा र स्पष्ट थियो। उग्र राष्ट्रवादको भावना जगाउने, सैन्य शक्ति बढाउने र स्थापित विश्व व्यवस्थालाई नै चुनौती दिने। उनीहरूको यही महत्वाकांक्षाले संसारलाई हतियारको एक खतरनाक दौडमा सामेल गरायो।
अब तनाव यति बढ्यो कि संसार स्पष्ट रूपमा दुई विरोधी खेमामा बाँडिन थाल्यो। यी खतरनाक गठबन्धनहरूले नै भविष्यको महायुद्धको लागि सिनारियो तयार पारे।
र यहाँ एउटा अचम्मको कुरा भयो। पहिलो विश्वयुद्धमा मित्र राष्ट्रसँग लडेका इटाली र जापानले पक्ष बदले। उनीहरूले जर्मनीसँग मिलेर धुरी राष्ट्र अर्थात् एक्सेस पावर्स गठन गरे। उनीहरूको विरुद्धमा थियो बेलायत र फ्रान्सको नेतृत्वमा रहेको मित्र राष्ट्र अर्थात् एलिएट पावर्सको गठबन्धन।
अब बेलायत र फ्रान्सले एउटा ठूलो भूल गरे। उनीहरूले तुष्टिकरणको नीति अपनाए, जसको अर्थ थियो हिटलरलाई साना साना छुटहरू दिएर शान्त पार्न सकिन्छ कि भन्ने सोच। उनीहरूलाई के आशा थियो भने जर्मनीले सायद साम्यवादी रुसतर्फ ध्यान देला, तर भयो उल्टो। यसले त हिटलरको भोक झन्झन बढायो।
ल, अब माहौल पुरै तयार भइसकेको थियो, वर्षौंदेखि जम्मा भएको बारुदको थुप्रो जस्तै। अब त बस एउटा सानो झिल्को मात्र कमी थियो, त्यो अन्तिम घटना जसले युद्धको आगोलाई रोक्नै नसकिने गरी सल्काइदियो।
र त्यो झिल्को बन्यो पोल्यान्ड। जर्मनीले भर्सालिसको सन्धि अनुसार पोल्यान्डलाई दिएको ड्यान्जिङ बन्दरगाह र पोलिस करिडोर फिर्ता माग्यो, तर पोल्यान्डले त्यो माग अस्वीकार गर्यो।
त्यसपछि त घटनाहरू यति छिटो भए कि जर्मनी र रुसबीच गोप्य सम्झौता भयो र हिटलरले पोल्यान्डमाथि आक्रमण गर्न कुनै बाधा देखेन। सेप्टेम्बर 1मा जर्मनीले आक्रमण गर्यो र त्यसको ठिक 2 दिनपछि सेप्टेम्बर 3मा बेलायत र फ्रान्सले जर्मनी विरुद्ध युद्धको घोषणा गरे र हो, दोस्रो विश्वयुद्ध औपचारिक रूपमा सुरु भयो।
सेप्टेम्बर 1, 1939। इतिहासमा यो त्यो दिन थियो जुन दिनदेखि संसारले पछाडि फर्केर हेर्न सकेन। पोल्यान्डमाथिको यही आक्रमणलाई नै दोस्रो विश्वयुद्धको औपचारिक सुरुवात मानिन्छ।
वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले एकपटक भनेका थिए, तेस्रो विश्वयुद्ध कुन हतियारले लडिन्छ मलाई थाहा छैन, तर चौथो विश्वयुद्ध ढुङ्गा र लट्ठीले लडिनेछ। यो भनाइले हामीलाई इतिहासबाट सिक्न एउटा गहिरो चेतावनी दिन्छ। तर प्रश्न यो हो कि हामीले त्यो पाठ साँच्चै सिक्यौं त?